दाजु, यहाँ हाम्रा शिव दाजु है, तपाईँहरू यहाँ हाम्रो मन्जुल दाजु सबैलाई सम्बोधन गर्दै विशेष हामीले अहिलेसम्म अब गर्दै आएको छौँ है हाम्रो यो टिएमसी पार्टी। र अघि नै हाम्रो यहाँ तिलक सरले भनेको जस्तै अहिलेसम्म।
सबैलाई नमस्कार है। र आज यो झेपी ग्राम पञ्चायत कमिटीको फर्मेसन सभामा उपस्थित रहनुभएका सबैजनालाई विशेष सभाको सभापति भाइ सुजन अनि त्यसरी नै हाम्रो रिम्बिक लोधोमा समष्टिबाट रिम्बिक झेपीबाट र सम्पूर्ण दर्शकहरूमा नमस्कार। विशेष आज यहाँ सुम्बुक सार्वजनिक भवनमा झेपी ग्राम कमिटी दार्जिलिङ पुलबजार ब्लक अन्तर्गत झेपी ग्राम कमिटीको हाम्रो तृणमूल काङ्ग्रेसको ग्राम कमिटीको आज गठन गरिएको छ। र यो ग्राम कमिटी हाम्रो जिटिए कन्स्टिट्युएन्सीको अन्डरमा चाहिँ दुईवटा कन्स्टिट्युएन्सीभित्र पर्छ। एउटा रिम्बिक लोधोमा समष्टिभित्रमा 6वटा बुथहरू पर्छ अनि रेलिङ कजेली समष्टिमा 3टा पर्छ। ती तीनवटा भाग भएको छ। र यो 6वटै बुथलाई लिएर आज हाम्रा यहाँ भाइ सुजन शर्माज्यूको नेतृत्वमा आज एउटा सभा सबै 6वटै बुथहरूबाट सभा डाकेर एउटा पूर्णाङ्ग जीपी कमिटीको ग्राम कमिटीको आज गठन भएको छ। र यो म यहाँबाट जानकारी दिन चाहन्छु। र यो नव गठित जीपी कमिटीमा अध्यक्ष सुजन शर्मा, उपाध्यक्ष दुईजना छ अशोक प्रधान अनि सुदन नुगु, त्यसरी नै मूल सचिव तिलक शर्माज्यू अनि सहसचिव दुवैजना क्रमैले सुशील छेत्री अनि केशर मुखिया अनि कोषाध्यक्षको भार सञ्जीव राई अनि सल्लाहकार वर्गमा सन्तोष राई, सचिन राणा अनि पासाङ शेर्पाज्यू हुनुहुन्छ भने कार्यकारिणी सदस्यगण एक्जिक्युटिभ मेम्बर्सहरूमा हामीले 13जना 15जनाको एक्जिक्युटिभ बडी बनाएर जसमा भरत सुब्बा, टिबी प्रधान, भीषण लिम्बू, मणिहाङ सुब्बा, रूपेश सुब्बा, प्रताप थापा, अञ्जना छेत्री, भवेश लक्सम, प्रमिला थापा, डम्बर निरौला, सुसेन राई, यादेश राई, नर्देन शेर्पा, अर्पण राई अनि सागर राईलाई लिएर एउटा पूर्णाङ्ग जीपी कमिटीको गठन भएको छ। र यो जीपी कमिटीले आगामी दिनहरूमा जति पनि राजनैतिक क्रियाकलापहरूदेखि लिएर ग्राम पञ्चायतमा हुने डेभलपमेन्टल कामदेखि लिएर सबै कुरोहरूलाई यसमा काम गर्नेछ यो जीपी कमिटीले। र आगामी आउने दिनहरूमा यो जीपी कमिटीले हाम्रो ग्राममा जुन चाहिँ एउटा जीपी इलेक्सन नभएछ अथवा पञ्चायत इलेक्सन नभएछ, यो इलेक्सनको मागलाई अगाडि बढाउनेछ पार्टीको मार्फत। अनि हाम्रो दिदी सुश्री ममता ब्यानर्जीले हामीलाई अवश्य नै यो पञ्चायत चुनाव गराइदिएर यो अस्तव्यस्त रहेको हाम्रो पञ्चायत सिस्टमलाई सुधार्ने एउटा मौका दिनुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। र यसरी नै आजको सभामा विशेष रूपले रिम्बिक लोधोमा समष्टिबाट पनि हाम्रा कोअर्डिनेटर दाजु यहाँ शिव राईज्यू उपस्थित हुनुहुन्थ्यो। र त्यसरी नै दुवै पक्षका हामी रिम्बिक लोधोमा समष्टिमा 3टा बुथ पर्छ अघि नै भनिहालेँ, अनि रेलिङ कजेली समष्टिमा 3टा बुथ पर्छ। र यो संयुक्त रूपमा हामी बसेर आज यो एकदमै सौहार्दपूर्ण वातावरणमा एउटा जीपी कमिटीको गठन भएको म तपाईँहरूलाई जानकारी दिन चाहन्छु।